सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ 2 गते मुख्यमन्त्रीले विश्वासको मत लिने सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले यही 2 गते मध्य प्रदेशमा विश्वासको मत लिनुहुनेछ। मुख्यमन्त्री यादवले प्रदेश सभाको सचिवलाई पत्र लेखेर 2 गते विश्वासको मत लिने गरी कार्यसूची तयार गर्न अनुरोध गर्नुभएको छ। सोही अनुसारको कार्यसूचीमा समावेश गर्ने गरी तयारी गरिएको प्रदेश सभाका सचिव रञ्जित यादवले जानकारी दिनुभयो। सोही दिन प्रदेशसभामा सभामुखको निर्वाचन समेत हुन लागेको छ। सभामुखमा नेपाली काङ्ग्रेस र सत्तारूढ दलले समेत उम्मेदवारी दर्ता गराएपछि मत प्रक्रिया नै ढिलो हुने भएको कारणले विश्वासको मत समेत ढिलो गरी प्राप्त हुनेछ। प्रदेशसभाको बैठक 2 गते 1 बजेको लागि बोलाइएको छ। प्रदेशसभामा सभामुख का दुई उम्मेद्वारको प्रस्तावक समर्थकले बोल्नेछन्, तर पहिलो प्रस्तावमै बहुमत पुगेको खण्डमा दोस्रो प्रस्ताव प्रस्तुत गरिने छैन। हालको अवस्थामा पहिलो प्रस्तावमा नै बहुमत पुग्ने अवस्था देखिएको छ। त्यसपछि विश्वासको मत प्रक्रिया अगाडि बढ्नेछ। सचिव यादवले विश्वासको मत ढिलो गरी भए पनि प्रक्रियामा जाने बताउनुभयो।
राखिदिनको निमित्त त्यही अनुसारमा म अहिलेको सभाको अध्यक्षता गरिराख्नु भएको मान्यजीलाई सम्पर्क पनि गरेको थिएँ र त्यो आधारमा 2 गते विश्वासको मतको कार्यक्रम हाउसमा छ।
2 गतेमा सभामुखको पनि निर्वाचन भएको कारणले त्यसपछि त सदन स्थगित हुन्छ, त्यो कसरी सेड्युल मिलाउनुहुन्छ?
त्यसमा खासै गाह्रो हुँदैन। सभामुखको निर्वाचनको अहिले प्रस्ताव दर्ताको काम भइरहेछ, एउटा प्रस्ताव पनि दर्ता भएको छ। अब अर्को पनि आएछ भने अलिक प्रक्रिया अलि लामो होला। अब एउटा मात्रै भयो भने त निर्विरोध भइहाल्नुहुन्छ, हाउसमा टाइमै लाग्दैन, बढीमा मलाई लाग्छ आधी घन्टा लाग्ला। त्यो भएर खासो गाह्रो हुँदैन। हाउस पनि 1 बजे छ र कन्टिन्यू गरे पनि भइहाल्छ, अर्को बैठक गरे पनि हुन्छ। अब जेठ सदस्य मान्यज्यूको प्रस्तुत।
विश्वासको मतमा दलीय आधारमा प्रदेश सभाका सदस्यहरूले आफ्नो धारणा राख्ने र मतदान गर्ने भएको कारणले समय लाग्नेछ। अहिलेसम्म सरकारलाई नेकपा एमाले, जसपा, माओवादी केन्द्र, जनमत र दुई स्वतन्त्र प्रदेशसभा सदस्यले समर्थन जनाएको छ। लोसपाले सरकारलाई समर्थन गर्ने जनाएको छ। यादवले बुधबार मुख्यमन्त्रीको दाबी पेश गर्नुभएको थियो भने सोही दिन मुख्यमन्त्रीमा नियुक्ति भई शुक्रबार शपथ लिनुभएको थियो। तेस्रो रहेको जसपाका संसदीय दलका नेता यादवले प्रदेशसभाको दोस्रो मुख्यमन्त्री बन्नुभएको छ। मध्य प्रदेशको सभामुखका लागि दुई प्रदेशसभा सदस्यले उम्मेदवारी दर्ता गराउनु भएको छ। सभामुखका लागि एमालेका प्रदेशसभा सदस्य रामचन्द्र मण्डल र नेपाली काङ्ग्रेसबाट जङ्गीलाल राईले उम्मेदवारी दर्ता गराउनु भएको हो। सत्ता गठबन्धनबाट उम्मेदवारी दिनुभएका एमालेका उम्मेद्वार मण्डल धनुषा क्षेत्र नम्बर 1 खबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुहुन्छ भने काङ्ग्रेसका उम्मेद्वार राय सर्लाही 2 कबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको छ। मण्डलको प्रस्तावकमा माओवादी केन्द्रका संसदीय दलका नेता भरत शाह, जनमतको संसदीय दलको नेता महेश यादव, लोसपाकी रानी शर्मा तिवारी लगायतका रहेका छन्। त्यस्तै काङ्ग्रेसका उम्मेद्वार राईको प्रस्तावकमा कुमारकान्त झा र जीवछी देवी रहेका छन्। मण्डलको पक्षमा प्रदेशसभाका 73 जना प्रदेशसभा सदस्यको समर्थन रहेको छ। सत्ता गठबन्धनको अतिरिक्त लोसपाले समर्थन जनाएको छ। मण्डलले प्रदेशसभाको केही दलका बाहेक अधिकांशले आफूलाई समर्थन गरेको बताउनुभयो।
हुन्छन्। त्यस्तै चाहिँ दलका नेताहरू प्रदेश सभाका सचिवालयको एउटा अङ्गकै रूपमा भएको हुन्छ। त्यसकारण दलका नेताहरूसँग, सचेतकहरूसँग, त्यस पछाडि चाहिँ कार्य व्यवस्था परामर्श समितिहरूसँग छलफल गरेर विभिन्न गतिविधिहरू अगाडि बढाइन्छ। त्यसकारण यसमा चाहिँ तपाईँको हरेक विषयवस्तु छलफलका माध्यमबाट सबैको कन्सेन्टकै मार्फत चाहिँ अगाडि बढाइन्छ।
नेपाली काङ्ग्रेसले मण्डलको विरुद्धमा काङ्ग्रेस पार्टीबाट राईलाई उम्मेद्वार बनाएको छ। पार्टीले प्रदेशसभामा सशक्त र रचनात्मक भूमिका लागि आफूहरूले उम्मेदवारी दिएको काङ्ग्रेसका संसदीय दलका नेता कृष्णा यादवले जानकारी दिनुभयो।
लोकतन्त्रको नर्म्स हो। चुनाव जित्नैको लागि राजनीति गर्दैन, चुनावमा हार्नको लागि पनि राजनीति गर्छ। जितेपछि मान्छेको काँधमा जिम्मेवारी हुन्छ, अनेक हेर्छन्, हारेका मान्छेले पनि धेरै अनुभव गर्छन्। त्यसले गर्दा र यो अझ 2 दिन टाइम बाँकी छ। 2 दिनमा धेरै थोक के अरे तलमाथि हुन सक्छ। तपाईँ हेर्नुभयो होला काठमाडौँकै हाम्रो केन्द्रकै सङ्घकै समीकरण 1 घन्टामा सब भत्ताभुङ भयो। 1 घन्टामा कहाँको सङ्घ के अरे गठबन्धन कहाँ पुगिसक्यो भन्न सकिन्न। हाम्रो प्रयास जारी छ। हामी चुनाव हार्नका लागि नै दर्ता गरेका छ भने छैन। चुनावमा हार जित स्वाभाविक हो। जिते भने पनि हामी जिम्मेवारीमा जान्छौँ, हारे भने पनि हामी स्वीकार गर्छौँ।
सभामुख पदका लागि माघ 2 गते निर्वाचन हुनेछ। सर्लाहीमा बिग्रिएर रोकिराखेको उखु बोकेको ट्रकमा मोटरसाइकल ठोकिँदा चालकको मृत्यु भएको छ। गए राति 12:45 बागमती नगरपालिका 2 धरहरामा रोकिराखेको ना 5 ख 7564 नम्बरको ट्रकमा मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक गोरैता नगरपालिका 4 का 32 वर्षीय विश्वजित हजराको मृत्यु भएको प्रहरीले जनाएका छन्। हजराले चलाएको बागमती प्रदेश 03004 प 1592 नम्बरको मोटरसाइकल ट्रकमा गएर ठोकिँदा घटनास्थलमै उनको मृत्यु भएको सर्लाहीका प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलङ्गवामा राखिएको छ। हिन्दू शङ्कर चिनी उखु उद्योग हरिवनतर्फ उखु लिएर आउँदै गरेको ट्रकको टायर पम्चर भएपछि रोकेर राखिएको थियो। दुर्घटनामा संलग्न ट्रक प्रहरीको नियन्त्रणमा रहेको छ भने चालक फरार भएका छन्। सर्लाहीको छुट्टा छुट्टै स्थानमा स्रोत नखुलेको रकमसहित 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सर्लाहीको गोरैता नगरपालिका 12 लक्ष्मी चौकबाट स्रोत नखुलेको 10,45,000 रुपियाँसहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। गस्तीमा खटेको प्रहरी टोलीले शुक्रबार साँझ बागमती प्रदेश 01025 च 1794 नम्बरको कार जाँच गर्ने क्रममा उक्त रकम फेला परेपछि कार चालक काठमाडौँ बागेश्वरी मनोहरा नगरपालिका 8 बस्ने वर्ष 32 को पहलबाद चापागाई सोही कारमा सवार मनोहरा 2 बस्ने वर्ष 27 को सनम बस्नेत र मनोहरा 8 बस्ने 36 वर्षीय शिव चापागाईलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिनुभयो। त्यस्तै प्रहरीले मलङ्गवा 2 नेपाल विद्युत प्राधिकरण कार्यालय अगाडिबाट 2 लाख सहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत जिल्ला सीतामढी ग्राम पञ्चायत मढिया 3 तिलहङ्गी बस्ने जयलाल महतोको छोरा 19 वर्षीय राहुल रहेको प्रहरीले जनाएको छ। महतो नगदसहित मोटरसाइकलबाट आउँदै गरेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खाली जनताको आशा अपेक्षा पूरा गर्न आफ्नो पूरा सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कम्युनिस्ट आन्दोलनका नेता नेकपा माओवादी केन्द्रका ज्येष्ठ नागरिक सल्लाहकार मञ्चका केन्द्रीय सदस्य भुवन प्रसाद श्रेष्ठद्वारा लिखित कम्युनिस्ट आन्दोलनका प्रेरक भुवन दाई पुस्तकको विमोचन प्रधानमन्त्री दाहालले गोर्खाको ठूलो विकासको योजना निर्माणमा आफ्नो ध्यान गएको बताउनुभयो। प्रतिनिधि सभाबाट विश्वासको मत लिँदा असाधारण अवस्था देखिएको उल्लेख गर्दै उहाँले झन्डै सिंगै सदन नै विश्वासको मतको पक्षमा सहमत भएको बताउनुभयो। अरूघाटमा रहँदा आफूले श्रेष्ठसँग बिताएको क्षण स्मरणीय रहेको उल्लेख गर्दै उहाँले श्रेष्ठ र उहाँका परिवारजन सांस्कृतिक रूपले सुसज्जित, सभ्य र इमान्दार रहेको स्मरण गर्नुभयो। आफू अध्यापन विद्यालयको सम्पूर्ण स्मरण भएको भन्दै प्रधानमन्त्री प्रचण्डले आफू पहिलादेखि सबैलाई मिलाएर अघि बढ्ने स्वभावको रहेको तर्क गर्नुभयो।
प्रधानमन्त्री हुँदाहुँदै अहिले एउटा असाधारण परिघटना जस्तो पनि भयो। अस्ति विश्वासको मत लिँदा झन्डै सिँगै सदन नै सहमत भयो र विश्वासको मत एउटा असाधारण उचाइको साथ मलाई समर्थन प्राप्त छ। करिब करिब मैले राष्ट्रिय सहमति भएको प्रधानमन्त्रीमा भन्ने अनुभूत गरेको छु र मेरो लागि यो थप गौरव, थप जिम्मेवारी र थप चुनौतीको विषय हो भन्ने मैले ठानेको छु। 46 वर्षपछि गोर्खा जिल्लाकै जनप्रतिनिधिका रूपमा निर्वाचित भएर देशको 44औं प्रधानमन्त्रीको रूपमा जिम्मेवारीमा छु र त्यहाँको चाहे बुढी गण्डकी जलविद्युत आयोजनासँग सम्बन्धित कुरा होस्, चाहे बेनीघाट आरुघाट लार्के सडक परियोजनासँग सम्बन्धित कुरा होस्, चाहे त्यहाँ पर्यटन विकाससँग, कृषि क्रान्तिसँग या जडीबुटी यो सबै विषयसँग सम्बन्धित हो, मेरो ध्यान छ।
46 वर्षपछि गोर्खा जिल्लाबाटै निर्वाचित भएर देशको 44औं प्रधानमन्त्रीको रूपमा उभिएको बताउँदै उहाँले गोर्खा सहित सिंगो देशको विकासमा आफ्नो ध्यान जाने बताउनुभयो। नेकपा एमालेका सचिव रघुवीर महासेठले काङ्ग्रेस अब राजनीति संवैधानिक र नैतिक रूपमा प्रतिपक्षी दल नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा महासेठले प्रधानमन्त्रीलाई विश्वासको मत दिएसँगै काङ्ग्रेस अब प्रतिपक्षी दल नभएको बताउनुभयो। नेता महासेठले एमालेको प्रयास र माओवादी केन्द्रको समर्थनमा मुलुकलाई काङ्ग्रेसको चङ्गुल र दलदलबाट बाहिर ल्याउन सफल भएको पनि दावी गर्नुभयो। उहाँले नेपालको राजनीतिलाई देशी तथा विदेशी शक्तिले कसरी काङ्ग्रेसको चङ्गुल र दलदलमा पारेको भन्ने कुरा 6 महिनापछि थाहा हुने धारणा राख्नुभयो। उहाँले वर्तमान सरकार बाध्यात्मक अवस्थामा बनेको उल्लेख गर्दै यसले देश र जनताको अहित हुने गरी कुनै काम नगर्ने बताउनुभयो। महासेठले आफूहरूले काङ्ग्रेससँग पनि राम्रो सम्बन्ध बनाउन खोजेको बताउनुभयो।
चित्त बुझाउनुहुन्छ कि त्यो त उहाँहरूको कुरा हो, तर यो जाल फालेको काम लाग्दैन। यद्यपि हामी काङ्ग्रेसलाई हिजो पनि संसदमा धन्यवाद हाम्रा पार्टीका संसदीय दलका नेताले दिनुभयो र आज म यो रिपोर्टर्स क्लबबाट पनि काङ्ग्रेसलाई धन्यवादै दिन चाहन्छु। कम्तीमा हामीलाई जुन हाम्रो यो सरकारलाई उहाँहरूले जुन समर्थन गर्नुभयो त्यसको लागि। अब यहाँ कुरा गर्नुभयो, म कुनै पनि राजनीतिक पदमा जान गइरहेको छैन। मैले विभिन्न मिडियामा हेरेँ, मैले खण्डन पनि गरेँ। अहिले म 10 वर्ष 15 वर्ष अझै पार्टीभित्र बसेर काम गर्न चाहन्छु। त्यस कारणले 10-15 वर्ष त्यस्ता कुनै अन्य पदमा, सांसद बाहेकका अन्य पदमा जान चाहन्न। जस्तो हामीले बनाउने हो, हामीले सोच्ने हो। हामी परराष्ट्र नीतिको अनुसार पञ्चशीलमा आधारित जुन हाम्रो परराष्ट्र नीति छ, हामी सबै छिमेकी मित्रहरू मात्र होइन, संसारभरिकै मित्रहरूसँग हामीले राम्रो सम्बन्ध बनाउन चाहन्छौँ। योभन्दा पहिलेका सरकारहरूले नेपालीपनले काम गरेको भए, त्यो सोचले काम गरेको भए त देश पक्कै अगाडि जाने थियो, तर उहाँहरूको त्यो सोच गलत थियो। जे होस्, देशले हाललाई एउटा निकास पाएको छ। यो सरकार बाध्यात्मक स्थितिमा बनेको सरकार हो। 2074 साल फाल्गुन 3 गते नेकपा एमालेका अध्यक्ष र त्योहरूको सरकार थियो। यो चाहिँ वामपन्थीहरूको सरकार होइन, यो साझा सरकार हो। यो सरकारभित्र विभिन्न विचारधाराका साथीहरू सम्मिलित हुनुभएको छ। स्वाभाविक छ, सबैको विचारधारालाई समेटेर, सबैको सोचलाई समेटेर, सबैको सल्लाह लिएर यो सरकार अगाडि बढिरहेको छ र बढ्नेछ। कहिलेकाहीँ धमिलो पानीमा जाल।
फरक प्रसङ्गमा उहाँले आफू 10-15 वर्ष सक्रिय राजनीतिमा रहने बताउँदै राष्ट्रपति, उपराष्ट्रपति र सभामुख जस्तो पदमा नजाने प्रश्न पार्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारमा जाने कुरा तत्काल सम्भव नभएको बताउनु भएको छ। पार्टीको रौतहट काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा अध्यक्ष नेपालले सरकार गठनको कुनै पनि प्रक्रियामा आफूहरू सहभागी नभएको र अहिले सरकारमा जाने कुरा पनि सम्भव नभएको बताउनुभयो। उहाँले सरकारले अहिले अघि सारेको कार्यक्रमलाई हेरेर शर्तसहित प्रधानमन्त्रीलाई विश्वासको मत दिएको धारणा राख्नुभयो। परिस्थितिमा परिवर्तन भएर आफूहरूको आवश्यकता भए सरकारमा जान सकिने, तर अहिले नै त्यस्तो कुनै तयारी नभएको उहाँको भनाइ छ। उहाँले संसद विघटन गरिन्छ कि भन्ने आशंका जन्मिएको भन्दै संविधानमा नै नभएको कुरालाई गर्ने आँट कसैले गर्न नहुने आफ्नो सुझाव रहेको जिकिर गर्नुभयो। उहाँले सत्ता र पावरको मान्छेलाई घमण्डी बनाउने भएकोले विनम्रतापूर्वक लाग्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। अध्यक्ष नेपालले घनश्याम भूषाल पार्टीमा आएपछि उत्साहित बनेको र अरूलाई पनि आउन वातावरण तयार भएको बताउनुभयो। उहाँले समानुपातिकमा सन्तोषजनक मत नआए पनि प्रत्यक्षतर्फ राम्रो परिणाम आएकोले निर्वाचनको परिणामका कारण हरेस खानुपर्ने अवस्था नरहेको पनि बताउनुभयो।
हमर नाम त एक नम्बर में न चढ़लै, हमरा जाके न है त भन्नु भएन। हामीले अपेक्षित परिणाम प्राप्त गरेनौँ। केही समय पहिले आएका पार्टीले हाहु गरेर भोट ल्याइहाले भनेपछि हाहुको पनि जमाना रहेछ। यो हाहु पनि हामीले गर्न सक्नु पर्यो। यो सरकारलाई हामीले कन्डिसनल सपोर्ट गरेका छौँ। 15 वटा बुँदा संसदमा प्रस्तुत गरिएको छ। राष्ट्रियताका विषयवस्तुदेखि लिएर सुशासनका विषयवस्तुसम्म, जनजीविकाका विषयवस्तुदेखि लिएर रोजगारीका विषयवस्तुसम्म, विकास निर्माणका विषयवस्तुदेखि लिएर आर्थिक समृद्धिका योजनाहरूसम्म, सुसंस्कृत समाजको स्थापना गर्ने कुरादेखि लिएर शिक्षा र स्वास्थ्यको प्रबन्ध गर्ने कुरासम्म जम्मै विषयवस्तु समेटिएका 15 बुँदे सुझावहरू त्यहाँ प्रस्तुत गरिएको तपाईँले सुन्नुभएकै छ। र भयो त्यस्तो अवस्था आउँछ भने फेरि आउला कि भने कोही तर्सिएलान् फेरि। यसैमा माधव नेपाल भित्रभित्रै जुटिया छ कि भनेर लाग्ला कसैलाई। अनि यो खाली भएको माछै नभएको ठाउँमा जाल फाल्न खोज्दैछन् कि भन्ने कसै कसैलाई पर्ला। माछा छ कि छैन पछि थाहा होला। कुनै सरकारमै जानुपर्ने केही जरुरी छैन। हामी अहिले हतारमा छैनौँ, हामी आत्तिएका छैनौँ। 4 वर्ष 5 वर्ष जमेर काम गर्ने हो भने जसरी जमेर काम गर्दाखेरि अनि गौर नगरपालिका जितियो, त्यसै गरी अरू नगरपालिका त्यहाँ रौतहटमा जितेका छौँ, अरू ठाउँमा पनि जित्ने स्थिति शुभकामना छ। यति भनेर म के भन्न चाहन्छु भने भर्खरै घनश्याम भूषाल हिजो मात्रै पार्टीमा आउनु भएको छ। पार्टीमा आएर उहाँले अहिले जुन हिसाबले समावेश भएर अगाडि बढ्ने कुरा गर्नुभएको छ, यसले सबैलाई उत्साही बनाएको छ। अरू व्यक्तिहरूलाई पनि त्यसले आउनेलाई प्रोत्साहित बनाएको छ, किनभने यो आशा भरोसाको केन्द्र पनि हो।
अध्यक्ष नेपालले पार्टीलाई सशक्त रूपमा अघि बढाउनका लागि जनतामाझ जान कार्यकर्तालाई निर्देशन दिनुभयो। नेपालगञ्जकी निर्मला कुर्मीको अपहरण र बेपत्ता बनाइएपछि न्यायका लागि माइतीघर मण्डलामा धरनारत अधिकार कर्मीहरूलाई गृहमन्त्री रवि लामिछानेले शनिबार भेट गर्नुभएको छ। भेटका क्रममा गृहमन्त्रीले धरनामा रहेका अधिकार कर्मी र आफन्तहरूलाई न्याय पाउनमा ढुक्क हुन आग्रह गर्नुभयो। यस विषयमा गृहमन्त्री हुनुभन्दा अघि पनि आवाज उठाएको र अब पनि निरन्तर लागिरहने उहाँले बताउनुभयो।
मन्त्री हुनु नहुनु, म सत्तामा प्रतिपक्षमा कुनै पनि ठाउँमा हुनुले केही पनि फरक पर्दैन, म त्यसमा अडिग छु। मन्त्री नियुक्त भएको 3 दिनपछि नै म भन्छु नि, 3 दिनपछि नै त्यस पछाडि पनि मैले तपाईँसँग कुराकानी, म निरन्तर संवादमा छु र मैले यो पनि बताएको छु कि सिआइबीलाई थप जानकारी पनि चाहिन्छ होला। अहिलेसम्म उहाँले गरेको अनुसन्धान सही ढङ्गमा नगएको जस्तो तपाईँलाई पो लाग्छ कि, अथवा तपाईँहरूबाट अनुसन्धानमा मद्दत हुने कुनै इभिडेन्सहरू पाउन सकिन्छ कि, एकपटक त्यसको लागि पनि मद्दत गर्नुहोला भनेर मैले यहाँलाई पनि अनुरोध गरेको छु। त्यो मेरो अझै कायम छ कि अथवा अनुसन्धान प्रभावित पारेर त्यसलाई अदालत जान नसक्ने गरी कसैले खेल खेलेको रहेछ भने तपाईँले भनेको मान्छेलाई मात्र होइन, त्यस्तो गरी तपाईँको मुद्दा कमजोर पारिएको रहेछ भने त्यो मुद्दा कमजोर पार्ने मान्छेहरूलाई पनि कारवाही गर्नुहोस् भनेर मैले भनेको कुरा अहिले म उहाँलाई लिएर आएको छु साक्षीका लागि, तपाईँलाई जिम्मा लगाउनको लागि, र म आफै पनि त्यसमा जानकार र तपाईँको न्यायको पक्षमा छु। इच्छाएका अधिकारकर्मी साथीहरूलाई, अभियन्ता साथीहरूलाई र आम नागरिक समूहलाई म लाइभ जहाँ भन्यो त्यहीँबाट अहिलेसम्म सिआइबीले गरेका चिजहरू देखाउँछु। कमजोरी रहेछ भने कमजोरी गर्ने अनुसन्धानमा खटिएका मानिस हुन् जो हुन् उनीहरूलाई कारवाहीको दायरामा ल्याउँछु। अलिकति धैर्य गर्नुहोस्, कम्प्लिट गर्छौँ, घर बसिदिनुहोस्, जानु। ध्यान मेरो म आएको 2 दिनमा ध्यान गएको छ।
तर पनि हामी चाहिँ न्याय नपाउने यति लामो सङ्घर्ष, हामी 20 दिन पैदल यात्रा गऱ्यौँ मन्त्रीज्यू, यहाँ चिसो के हो मन्त्रीज्यू, बाटो हामी मर्नबाट बचेछौँ, तर पनि हामीले न्याय पाएका छैनौँ कि एउटा अभियुक्त चाहिँ सदा के अरे प्रदेश सभा सदस्य
मैले अहिले अनुसन्धान यसको यस्तो
निर्मला कुर्मीको अपहरण र बेपत्ता बनाउने घटनामा राजनीतिक कर्मीकै संलग्नता रहेको आरोप छ। लामिछानेले जोसुकै संलग्नता भए पनि दोषीलाई कारवाही गरेर छाड्ने बताउनुभयो। अब आर्थिक समाचार।
चालु आर्थिक वर्षको 5 महिनामा उपभोक्ता मुद्रास्फीति झन्डै 7.5% पुगेको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्मको अवधिमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.38% छ। गएको आर्थिक वर्षको यही महिनामा यस्तो मुद्रास्फीति 7.11% बराबरको हो। राष्ट्र बैंकका अनुसार मङ्सिर महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.85% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.59% रहेको छ। यही अवधिमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत रेस्टुरेन्ट तथा होटल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 15.56%, सुर्तीजन्य पदार्थको 11.81%, खाद्य तथा खाद्यजन्य पदार्थको 9.39% र दुग्ध तथा अन्डाको 9.0% र पेय पदार्थको 8.84%ले बढेको छ। मङ्सिर मसान्तसम्ममा गैर खाद्य तथा सेवा समूह अन्तर्गत यातायात उपसमूहको मूल्य सूचकाङ्क 17.33%, स्वास्थ्यको 11.22% र मनोरञ्जन तथा सांस्कृतिकको 8.76% बढेको छ। त्यस्तै घरायसी उपभोग्य वस्तुहरूको 8.29% र फर्निसिङ तथा घरायसी उपकरणहरूको मूल्य 8.29%ले बढेको छ। राष्ट्र बैंकको विवरण अनुसार यही अवधिमा उपत्यकामा 6.56%, तराईमा 8%, पहाडमा 7.32% र हिमाल 6.48% मुद्रास्फीति रहेको छ। गएको वर्षको मङ्सिर महिनामा यी क्षेत्रहरूमा 5.91%, 7.52%, 6.95% र 4.91% मुद्रास्फीति रहेको थियो। गएको मङ्सिर महिनामा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 9.15% रहेको थियो। अघिल्लो वर्षको यही महिनामा यस्तो मुद्रास्फीति 7.22% रहेको थियो। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा 4 खर्ब 80 अर्ब 50 करोड रुपियाँ बराबरको विप्रेषण रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 5 महिनाको विवरण अनुसार समीक्षा अवधिमा रेमिटान्स अप्रवाह 23 प्रतिशतले बढेको हो। अघिल्लो वर्षको यही अवधिमा रेमिटान्स अप्रवाह 6.3%ले घटेको थियो। अमेरिकी डलरमा रेमिटान्स अप्रवाह 13.1% बढेर 3 अर्ब 71 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो अप्रवाह 6.8%ले घटेको थियो। समीक्षा अवधिमा खुद ट्रान्सफर 21.6%ले बढेर 5 खर्ब 30 अर्ब 6 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो ट्रान्सफर 5.3%ले घटेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले पूर्वी युक्रेनको सहर सालेदार कब्जा गरेको दावी गरेको छ। महिनाको असफलतापछि सालेदार सहर कब्जा गरेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। रुसको यो दावीलाई युक्रेनले सूचनाको हल्ला फैलाएको भनेर टिप्पणी गरेको छ। नुनखानीको सहर सेलेदार र आसपासमा आक्रमणको घटना भइरहेको युक्रेनको भनाइ छ। तर अमेरिकामा रहेको institute for the study of वारले रुसी सुरक्षाकर्मीले सालेदार सहर कब्जा गरे जस्तो देखिएको उल्लेख गरेको बीबीसीले जनाएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले सालेदार र छिमेकी बाखमुट रक्षा गर्न आफ्नो सेनालाई आवश्यक पर्ने सबै किसिमको सैन्य सामग्री उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। ओजोन तह केही दशकभित्र पुरानै अवस्थामा फर्किन सक्ने संयुक्त राष्ट्रसङ्घले एउटा प्रतिवेदनले देखाएको छ। ओजोन तह जोगाउन मानव जातिको चालेको कदमले काम गरिरहेको भन्दै संयुक्त राष्ट्रसङ्घीय प्रतिवेदनले केही दशक अघि ओजोन तह यस अघि अवस्थामा पुनर्स्थापित हुन सक्ने निष्कर्ष। सन् 1987मा भएको एउटा अन्तर्राष्ट्रिय सम्झौताले ओजोन तहलाई नष्ट पारिरहेको हानिकारक रसायनहरूको प्रयोगमा प्रतिबन्ध लगाएको थियो। एउटा प्रमुख समीक्षा प्रतिवेदनले यो कदम सफल रहेको निष्कर्ष निकालेको छ। सूर्यको घातक परावैजनिक विकिरणबाट मानिसहरूलाई रक्षा गर्ने यो ओजोन तह यसअघि अवस्थामा फर्किने दिशामा रहेको वैज्ञानिकहरूले बताएको छ। ओजोन तहलाई त्यसै गरी कमजोर पार्न क्लोरोफ्लोरोकार्बन नामक रासायनिक यौगिक भूमिका रहेको बताउने गरिएको छ। यो gas spray can, fridge, foam insulation, air condition भेमा भेटिन्छ। ओजोन तहमा ठूलो बाङ रहेको तथ्य वैज्ञानिकहरूले 1985मा पहिचान गरेको थियो। त्यसको 2 वर्षपछि 46वटा देशहरूले घातक रसायनको प्रयोग हटाउँदै लैजाने प्रतिबद्धतासहित मोन्ट्रियल प्रोटोकलमा हस्ताक्षर गरेका थिए। ओजोन तहको रक्षा गर्न चालिएको कदमले विश्वव्यापी तापमान वृद्धि रोक्न सकारात्मक असर परेको पनि प्रतिवेदनमा उल्लेख छ। राष्ट्रसङ्घको प्रतिवेदन अनुसार ओजोन तहको क्षतिमा भएको कमीले विश्वव्यापी तापमान वृद्धिको केही हदसम्म न्यूनीकरण गरेको बीबीसीले जनाएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले भारतसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार नेपालले फागुनमा भारतसँग मैत्रीपूर्ण म्याच खेल्ने भएको हो। एन्फाले फागुन 1 गतेदेखि 13 गतेसम्म मैत्रीपूर्ण खेलका लागि अखिल भारतीय फुटबल प्रस्ताव गरेको थियो। सो प्रस्ताव अस्वीकृत भएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। एन्फाले शुक्रबार जारी गरेको विज्ञप्तिमा नेपाल र भारतले कति म्याच खेल्ने छन् भनेर उल्लेख गरिएको छैन। नेपाल र भारतले पछिल्लो पटक 6 महिना अघि प्रतिस्पर्धा गरेका थिए। त्यस्तै शहीद स्मारक ए डिभिजन लिग आउँदो फागुन 19 र शहीद स्मारक बी डिभिजन लिग चैत 15 गतेदेखि सुरु गर्ने निर्णय पनि गरेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।